नमस्ते सबैजना अभिभावकज्यूहरूलाई। म डाक्टर किशोर खत्री, बालरोग विशेषज्ञ। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने, विश्वास गर्नुहुने सबैजना आमा बुवा, हजुरबुवा, हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत छ। म आज हजुरहरूसँग बालदम के हो, यसबाट बालबालिकाहरूलाई कसरी जोगाउन सकिन्छ, बालदम भएका बालबालिकाहरूलाई के के सावधानी अपनाउनु पर्छ भन्ने बारेमा छोटो जानकारी दिन गइराखेको छु। बालदम भनेको सासको नलीहरू साँघुरो हुने समस्या हो। नर्मल्ली सासको नली यस्तो हुन्छ, यस्तो खुल्ला हुन्छ। यो नलीको दुईटा झिल्ली छ, हेर्नु त, यो भित्री भाग र यो बाहिरी भाग दुईटा झिल्ली छ। प्वाल पनि ठुलो छ, प्वाल ठुलो छ। यसबाट हावा प्रवाह पनि राम्रोसँग भइरहेछ है। र विभिन्न कारणले यस्तो नली यस्तो अवस्थामा आउने, भित्रको नली सुन्निने, यो नली यस्तो भयो, रातो भयो है, र बाहिरको यसले बाहिरको यो मांसपेशी हो, मांसपेशीहरूले यसलाई थिचेको हुन्छ र कफ आएर यहाँ जम्छ है। यस्तो खालको नली यस्तो अवस्थामा आउनु, यस्तो नली यस्तो अवस्थामा आउनु, हेर्नु त, यस्तो नली थियो, ठुलो थियो, प्वाल पनि ठुलो थियो, हो कि होइन? हेर्नुहोस् त, यस्तो नली यस्तो अवस्थामा आउनु। अब यसबाट हावा राम्रोसँग जान्छ कि यसबाट जान्छ। अहिले नली साँघुरो छ, हेर्नु त छोरो, हेर्नु त, यस्तो नली है, सानो भएको छ, यसलाई नै बालदम भन्छ है। अब यस्तो नली यस्तो अवस्थामा गएपछि यसबाट हावाभित्र राम्रोसँग नजान सक्ने भयो, अनि हावाभित्र जाँदा घर घर आवाज आउने भयो, त्यसपछि सिट्टी फुकेको जस्तो चुइँ चुइँ आवाज आउने भयो, कफ ख्वाक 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 गर्ने, खोक्ने, तर कफ निक्लिन नसक्ने है। उहाँले खोकिरहनु भएको छ, ख्वाक ख्वाक गर्नुभएको छ, तर कफ निक्लेको छैन है। र स्या स्या बढ्ने, घ्यार घ्यार आवाज आउने, सुतेको बेला सिट्टी फुके जस्तो हुने, रातिमा बिहान पख नली साँघुरो रहँदा झन् ख्वाक ख्वाक खोकी बढ्ने, त्यस्तै हुन्छ उहाँलाई।
हजुर, एकदम बिहानको लाग्छ।
खोकी रातिको समयमा बिहान पख धेरै बढ्छ है। हो, यो नै बालदम हो। यस्तो नली, यस्तो नली, यस्तो यस्तो नली यस्तो हुनु, बाँसुरी जस्तै हुने, साँघुरो हुने। अब यताबाट हेर्नु त, आवाज आयो त आएन। अब यताबाट हेर्नु, आवाज आयो कि आएन? किन त यो यस्तो नली छ, यो ठुलो नली छ, यो ठुलो नली यस्तो अवस्थामा भयो है, यस्तो भयो। अब यता हेर्नुहोस्, आवाज आयो कि आएन है। यस्तो नली यस्तो अवस्थामा आउनु, साँघुरो हुनु, यो नै बालदम हो है। बालदम एउटा त वंशानुगत कारणले हुन्छ, एउटा वातावरणीय कारणले हुन्छ। बालदम वंशानुगत जस्तो हजुरबुवा हजुरआमाहरूलाई थियो, घरतिर थियो, माउलीतिर थियो भने पनि छोराछोरीलाई नदेखेर नाति पनातिन पनि देखिन सक्छ। त्यस्तै गरेर वातावरणीय कारणहरूले पनि हुनसक्छ। धुवाँ धुलोको कारणले गर्दा, रुगाखोकी लाग्दा, पात पतिङ्गरले गर्दा, यो धुपको अगरबत्तीको धुवाँको कारणले गर्दा, अत्तरहरू लगाएको छ, पेन्टहरू छ, त्यस्तो एलर्जीको कारणले, कहिलेकाहीँ खानाको कारणले, बदाम जस्ता कुनै खानाको एलर्जी छ, समुद्री स्नेल माछाहरूको अथवा त्यस्तो प्रनको कुनै पनि खानाको पनि एलर्जी हुनसक्छ। विभिन्न कारणले गर्दा, खानपिनको कारणले गर्दा, हावा धुलोको कारणले गर्दा, वातावरणीय कारणले गर्दा, विभिन्न कारणले गर्दा बालदम हुन सक्छ। र आफ्नो बच्चालाई के को कारणले एलर्जी छ भनेर आमा बुवाले थाहा पाइराख्नुपर्छ र त्यस्तो चिजहरूबाट बच्चालाई टाढा राख्नुपर्छ है। त्यस्तो चिजबाट हामीले आफ्नो बच्चाहरूलाई टाढा राख्नुपर्छ। र यो कार्यक्रममा एकजना अभिभावकज्यू जोडिनु भएको छ। सर, मेरो बेबीले सुत्दा सधैँ स्नोरिङ गर्छ भनेर लेख्नु भएको रहेछ। त्यो नाकहरू बन्द भएर आज हामी बालदमको बारेमा कुरा गर्दैछौँ। हजुरहरूले बालदमको बारेमा प्रश्न गरिदिनु होला र त्यो घुर्नु पनि पछि गएर कतै बच्चालाई दम हुने समस्या त होइन, त्योसँग पनि जोडिएको हुनसक्छ। नाकहरू खुल्ला राखिदिनु होला, स्लाइन नेजल ड्रप एक एक थोपा राखिदिनु होला र पानीको बाफ दिनु होला। र अब बालदमको उपचार कसरी गर्ने त? यस्तो नलीलाई हामीले एउटा औषधि प्रयोग गरेर पहिले त यस्तो अवस्थामा ल्याउँछौँ। हेर्नु त, यस्तो नली यस्तो अवस्थामा भयो, यसमा भयो कफहरू निक्ल्यो। अहिले नानुलाई हामीले इन्जेक्सनबाट औषधि दियौँ, बाफबाट औषधि दियौँ, यो नली यस्तो अवस्थामा भयो है। अब यस्तो अवस्थामा आइसक्यो नलीलाई फेरि यस्तो अवस्थामा ल्याउनु छ। यस्तो नलीलाई यस्तो अवस्थामा ल्याइसकेँ, अब यो नलीलाई यस्तो अवस्थामा ल्याउनु छ। समस्या छ फोक्सोमा, त्यही भएर फोक्सोमै औषधि दिन जरुरी छ हामीले यो नलीलाई यस्तो अवस्थामा ल्यायौँ, अब यो सुन्निएको नलीलाई यस्तो अवस्थामा ल्याउनु नै बालदमको उपचार हो। ल हेर्नुहोस् त, सबैजनाले हेरिदिनुहोस्। यस्तो नली थियो, यसलाई केही औषधि प्रयोग गरेर यस्तो अवस्थामा ल्यायौँ र यो नली खुल्यो भने यो सुन्निएको भित्री नलीलाई फेरि आफ्नो नर्मल अवस्थामा ल्याउनु है, यस्तो अवस्थामा ल्याउनु, यो नै बालदमको उपचार हो।
अनि यो बालदम छ नि, यो पछि गएर फेरि सन्चो हुन्छ कि यो यस्तै भइरहन्छ?
एकदम राम्रो प्रश्न गर्नुभएको छ। बच्चाहरूलाई बालदम ठिक हुन्छ कि हुँदैन भनेर आमा बुवाहरूले मनमा धेरै चिन्ता हुन्छ र बालदम राम्रोसँग डाक्टरको सल्लाह अनुसार औषधि उपचार गर्नुभयो र केही खानेकुराहरूबाट परहेज गर्नुभयो भने बालदमलाई बच्चाको विकास हुँदै जान्छ, फोक्सोको प्वालहरू पनि ठुलो हुँदै जान्छ होइन। र बच्चा ठुलो हुँदै गएपछि यो नलीहरू नबिग्रियो भने पछि गएर बालदम निर्मूल हुन्छ, राम्रो हुन्छ। त्यही भएर चिन्ता गर्नु पर्दैन। र मैले भने जस्तै धुलो धुवाबाट हजुरहरूले बचाउनु होला। बच्चाहरूलाई जस्तो पात पतिङ्गर गर्न जानुभयो, जङ्गलतिर जानुभयो, कपडाहरू लगाएर आउनु भएको छ भने सानो शिशुहरूलाई छुनुभन्दा अगाडि नुहाएर कपडा बदलेर मात्रै गर्ने, घरमा बच्चाहरूलाई हावा प्रवाह हुने कोठामा स्याहार गर्ने, त्यस्तै गरेर गुम्स्याएर आगो बालेको ठाउँमा नराख्ने, घरमा कसै चुरोट बिडी सेवन गर्ने कोही हुनुहुन्छ भने उहाँहरू बच्चाको नजिक नजाने, चुरोट खाने मानिसहरू अथवा निमोनिया भएका रुगाखोकी लागेका मानिसहरू पनि सानो बच्चाहरूको अगाडि नगइदिनु होला। यस्तै कुराहरूमा सावधानी अपनाउनु पर्ने हुन्छ। र रुगाखोकी लागेको छ भने रुगाखोकी लागेको मानिसहरूबाट पनि बच्चाहरूलाई टाढा राख्ने र सालमा एउटा इन्फ्लुएन्जाको भ्याक्सिन बच्चाको उमेर 6 महिना पुगिसकेपछि एउटा फ्लूको सर्ट दिनुपर्ने हुन्छ। त्यो सर्ट हजुरले दिनुभएको छ कि छैन? दिनुभएको छैन भने त्यो सर्ट पनि दिउँला। र डाक्टरको सल्लाह अनुसार नियमित औषधि सेवन गर्यो, परहेजहरूबाट बच्चाहरूलाई बचायो। मैले भने जस्तै फेरि पनि भन्छु, धुलो धुवाबाट यो स्प्रेहरू अत्तरहरू प्रयोग नगर्ने बच्चाको अगाडि। त्यस्तै गरेर कुनै खानाको एलर्जी छ भने त्यो खानाहरू बच्चाहरूलाई नदिने, रुगाखोकी लागेको मानिसबाट टाढा राख्ने।
अलिक घिउ र भातहरू खानु चाहिँ अलिक धेरै काँच्छ फेरि।
घिउ खान मिल्छ धेरै आमाहरूलाई, जस्तो हजुरले फेरि प्रश्न गर्नुभएको छ घिउ खान मिल्छ कि मिल्दैन? मिल्छ हजुर, थोरै मात्रामा घिउ खान मिल्छ। जस्तो यो सुन्तला केला खान मिल्छ कि मिल्दैन भन्ने हुन्छ, सुन्तला केला पनि खान मिल्छ। दही खान मिल्छ कि मिल्दैन भन्ने प्रश्न गर्नुभएको छ, दही पनि खान मिल्छ। जस्तो धेरै चिसो फ्रिजमा राखेको कुनै चिसोको एलर्जी छ भने त्यस्तो चिसो नदिनु होला है। तर केराले सुन्तलाले, केला त भिटामिन सीको राम्रो स्रोत हो, सुन्तला पनि राम्रो स्रोत हो, त्यही भएर ढुक्क भएर केरा सुन्तला जस्ता फलफुलहरू खान मिल्छ है। मौसम अनुसारको प्रकृतिले दिएको सबै फलफुलहरू ढुक्क भएर खाइदिनु होला। रमेश त्यो यसलाई सिधा बनाउनुहोस् त, त्यस्तो होइन, त्यस हो। र सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। मलाई देश विदेशबाट दूरदराजबाट धेरैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूले मलाई फलो गर्नुभएको छ र म नेपालगञ्जबाट हो, म पनि हजुरसँग चेकअप गराउँदा चाहन्छु, कहिले भेट्न सकिन्छ भनेर प्रतीक्षा मल्लजीले प्रश्न गर्नुभएको रहेछ। म दाङमै छु हजुर, दाङ तुलसीपुरमा छु। हजुरले अनलाइन अपोइन्टमेन्ट पनि लिन सक्नुहुन्छ। 082 523 125 मा फोन गर्नुहोला र त्यो नम्बर भनिदिनुहोस् त, त्यहाँनिर अलिकति आउनुहोस् त, 9749778139, 9749778139। यसमाबाट पनि हजुरहरूले अनलाइन अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। म त्यो नम्बर प्रतीक्षाजीलाई पठाइदिन्छु है त। यो अनलाइन अपोइन्टमेन्टको लागि 979 9749778139,
49
9749 77 81
77 81 39।
39। ल 9749778139 होइन त, 9749778139।
हजुर।
योबाट हजुरहरूले अनलाइन अपोइन्टमेन्ट पनि लिन सक्नुहुन्छ प्रतीक्षाजी। र यो नानुलाई हेऱ्यो भने उहाँको खोकी एकदम बढिया छ, ख्वाक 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 गरिरहनु भएको छ, बिहानीको समयमा एकदम खोक्या छ र कफ ननिक्लेको जस्तो ख्वाक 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 गर्ने तर खोकी यो कफ निकाल्न नसक्ने, यही नै लक्षण हो। रातिको समयमा बढी मात्रामा खोक्ने, बिहानीको समयमा बढी मात्रामा खोक्ने, यो नै यसका लक्षणहरू हुन्। र बच्चाहरूलाई यदि यस्तो लक्षणहरू छ, रुगाखोकी लागेको बेला यो बल्दिन सक्छ, घ्यार घ्यार बढ्न सक्छ, स्याहाँ स्याहाँ बढ्न सक्छ। त्यस्तो अवस्थामा तुरुन्तै आफ्नो बालरोग विशेषज्ञलाई देखाउनुपर्छ। सिजन न्यौपानेजीलाई गुड मर्निङ, सबैजना अभिभावकज्यूहरूलाई गुड मर्निङ। आज हामी बालदमको बारेमा हजुरहरूसँग परामर्श गर्दैछौँ र हजुरहरूले बालदममा केन्द्रित भएर प्रश्न गरिदिनु होला। सबैजना अभिभावकज्यूहरूलाई म स्वागत गर्न चाहन्छु। हजुरहरूलाई बालदम सम्बन्धी पूजा पराजुली, सिजन नेउपानेजी सबैजनालाई यहाँ स्वागत छ। र हजुरहरूलाई पनि यो बालदम सम्बन्धी केही जिज्ञासा छ भने हजुरहरूले राख्न सक्नुहुन्छ। र आदरणीय आमा यहाँ जोडिनु भएको छ, हजुरलाई केही छ सोध्नुपर्ने केही छ?
अलि यो
ल नमस्कार है। ल
बिहान फल धेरै काँस्ने अनि दौडिँदाखेरि केटाकेटीहरूसँग खेल्दाखेरि दौडिँदाखेरि अलिक धेरै काँस्ने।
हजुर, एकछिन रेकर्ड गरिदिउँ उहाँको नि। हो, बच्चाहरू अरू बच्चाहरूसँग दौडिँदा खेल्दा पनि यो काँसो बढ्न सक्छ, किनभने दौड्दा बढ्दा अक्सिजनको डिमान्ड बढी हुन्छ शरीरमा, अनि अक्सिजनको डिमान्ड पुग्न सक्दैन, अनि फेरि यो नली त साँघुरो भएको छ बच्चाको, यस्तो नली यस्तो अवस्थामा छ, त्यही भएर झन् खोकी बढ्ने हुन्छ है। ल त्यही भएर मेरो बाबु 6 इयर्सको भयो, टन्सिल निको नै हुँदैन भएको होला, कता लगाउनु छ भनिदिनु न। रिता बोहराजीले टन्सिल अलिकति सानो बच्चाहरूको ठुलो नै हुन्छ। टन्सिल यदि रातो भएको छ, दुख्या छ, पाकेको छ, इन्फेक्सन भएको छ, सङ्क्रमित छ भने डाक्टर साहबलाई देखाएर सल्लाह गरेर औषधि खुवाउनु होला है। धन्यवाद छ। टोपेन्द्रजीले डाक्टर साहब गुड मर्निङ, सल्यान हाल मलेसिया लेख्नु भएको रहेछ। ल धन्यवाद छ हजुरलाई। ठकुरीजीलाई पनि धन्यवाद छ। र यो आज हामी बालदमको बारेमा हजुरहरूसँग परामर्श गर्दैछौँ। सबैजना अभिभावकज्यूहरूलाई यहाँ स्वागत छ र हजुरहरूले बालदम सम्बन्धी केही जिज्ञासा छ भने सोध्नुहोला र अन्य विषयमा पनि सोध्न सक्नुहुनेछ। अब हामीले बालदममा केन्द्रित भएर कुरा गरिरहेको थियौँ। वास्तोलाजी लेख्नु भएको छ, गुड मर्निङ डाक्टर साहब, मेरो 2 इयर्सको बाबुलाई विकली रुगा खोकी लागिरहन्छ, किन होला भनेर लेख्नु भएको छ। शोभाजी एकदम राम्रो प्रश्न गर्नुभएको छ। बच्चाहरूलाई मौसम परिवर्तनसँगै उनीहरूलाई रुगा खोकी लाग्न सक्छ र रुगा खोकी लाग्दैमा आत्तिनु पर्दैन, ज्वरो आउँदैमा आत्तिनु पर्दैन। यो प्रकृतिमा हजारौँ भाइरस हुन्छ, त्यो भाइरसको सङ्क्रमणले गर्दा त्यसरी रुगा खोकी ज्वरो आउने हो र त्यो भाइरसको सङ्क्रमणले एकपटक भाइरस सङ्क्रमित भयो भने त्यो सम्बन्धी बच्चाहरूले रक्षा प्रणाली विकास गर्छ, त्यसको विरुद्धमा प्रतिरोधात्मक क्षमता उनीहरूको विकास हुन्छ र त्यसका जटिलताहरूबाट पछि बच्चाहरूलाई बचाउन सक्छ। त्यही भएर भाइरल इन्फेक्सन हुँदैमा डराउनु पर्दैन है त। धन्यवाद छ। श्रेष्ठजीले गुड मर्निङ फ्रम क्यानाडा भनेर लेख्नु भएको छ। मेरो 7 वर्षको छोरालाई समय समयमा पिडौला दुख्छ, बेलुकाको समयमा दुख्छ होला होइन त श्रेष्ठजी, चिन्ता नगर्नु होला। कहिलेकाहीँ क्याल्सियमको भिटामिन डीको कमीले पनि दुख्न सक्छ, ग्रोइङ पेन पनि हुनसक्छ। त्यही भएर त्यस्तो अवस्थामा मसाज गरिदिनु होला, मसाज गरिदिने आनन्द मान्छ। नानी 3 महिनाको भयो, खोकी लागिरहेको छ, के गर्नुपर्छ? धेरै खोकी लागेको छ। 3 महिनाको बच्चालाई पानी दिनु त। खोकी लाग्दा एकपल्ट डाक्टर साहबलाई चेक गराउनु होला, कतै एलर्जीको समस्या त होइन, चेक गराउनु होला। 5 इयर्सको बेबीको कपाल फुल्न थालेको छ, एकपल्ट छालाको डक्टरलाई देखाउनु होला पूजा पराजुलजी है। धन्यवाद छ। इलाममा चाइल्ड स्पेस नै हुनुहुन्न, के को कमीले यस्तो हुन्छ प्लिज भनिदिनु न। एकपल्ट हेर्नुपर्छ हजुर, बच्चालाई चेक गर्नुपर्छ, वंशानुगत पनि हुनसक्छ, अन्य कुनै कहिलेकाहीँ भिटामिनको कमीले पनि हेर्नुपर्छ है त। सबैजना अभिभावकज्यूहरूलाई स्वागत छ। हजुरहरूलाई एउटा अनुरोध छ मेरो, हजुरहरूले यो कार्यक्रमलाई एकपल्ट सबैजनाले सेयर पनि गरिदिनु होला, किनभने यो महत्त्वपूर्ण कार्यक्रम छ र हजुरहरूले सेयर गरिदिनु भयो भने शोभा बास्तोलाजी, पूजा पराजुलजी, हजुर जस्तै आमाहरूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुन्छ। दूरदराज भएको आमा बुवा, हजुरआमा हजुरबुवाहरूले यो कार्यक्रम हेर्न सक्नुहुन्छ। हजुरकै साथी, हजुरकै छिमेकी, हजुरले चिनेको अभिभावकज्यूहरूले हेर्न सक्नुहुनेछ। र आज हामी बालदमको बारेमा हजुरहरूसँग परामर्श गरिराखेका छौँ। हजुरहरूले बालदम के हो, यसबाट अपनाउनु पर्ने सावधानीको बारेमा मैले यसमा बोलिसकेको छु। हजुरहरूले यो भिडियोलाई पछि पनि हेर्न सक्नुहुनेछ। राति दुख्यो भन्छ हो, तेल लगाएर मालिस गर्न सकिन्छ, मजाले मजाले मालिस गर्नु होला, एकदम ढुक्क भएर मालिस गर्नु होला। मालिस गऱ्यो भने आनन्द हुन्छ बच्चाहरूलाई, अनि उनीहरू सुत्छ। त्यसको उपचार नै मालिस हो। र धेरै दुख्यो भने साधारण प्यारासिटामोल दिनुहोला है। सिजन नेउपानेजीले सोध्नु भएको छ, what type of solid food can be given from 7 months onwards भनेर लेख्नु भएको छ र what about salt भनेर लेख्नु भएको छ सिन्जनजीले। र प्रश्नको लागि धन्यवाद छ। हजुरले सोलिड खाना के के दिने त बच्चालाई भनेर सोध्नु भएको रहेछ। हजुरले पहिले पहिले 7 महिनाको बच्चालाई खाना इन्ट्रोड्युस गर्दा पहिले त लिक्विड डाइटबाट सुरु गर्नु, दालको रस, भातको जाउलो, गेडागुडीको रस, सागसब्जीको रस, त्यसरी झोलिलो चिजबाट, त्यसपछि सेमी सोलिडमा गर्नुलाई जाउलो खिचडी बनाएर दिनु होला। त्यसपछि बल्लमा अनि अन्य खानेकुराहरू, फलफुलहरू बिस्तारै इन्ट्रोड्युस गर्नुहोला। घरमा पाइने आफ्नो करेसाबारीमा फलेको सबै चिजहरू बच्चाहरूलाई दिन मिल्छ। नुन र चिनी 1 वर्ष हुँदासम्म नदिनुहोला, 1 वर्ष पुगेपछि मात्रै दिनुहोला है त। धन्यवाद छ।
मुना थापाजीले डाक्टर मेरो बाबु 4 इयर्सको भयो, खोकी लागिरहन्छ, दबाई खुवाउनु पर्छ भनेर लेख्नु भएको छ। सकभर बच्चालाई खोकीको दबाई नखुवाउनु होला 6 वर्षसम्मका बच्चाहरूलाई। मैले यसको बारेमा युट्युबमा भिडियो राखिदिइसकेको छु। हजुरहरूले मेरो युट्युब फलो गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, डाक्टर किशोर खत्री भनेर युट्युब पेज छ, युट्युबमा गएर हजुरहरूले मलाई फलो गर्नुहोला। सबैजनालाई मेरो अनुरोध छ, हजुरहरूले सब्सक्राइब गरिदिनु होला डाक्टर किशोर खत्री भनेर। त्यहाँ मैले धेरै भिडियोहरू राख्न सुरु गरेको छु, त्यो भिडियोहरू पनि हेरिदिनु होला है। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई, धन्यवाद छ। यो मौसम परिवर्तन छ, मलाई पनि अलिकति घाँटी बसिरहेछ र हजुरहरूले पनि आफ्नो स्याहार गर्नुहोला, मन तातो पानी खानुहोला, पानीको बाफ लिनुहोला। धन्यवाद। र यो कार्यक्रमलाई जति सके हजुर सबैजनाले सेयर गरिदिनु होला। हजुरहरूले जति सेयर गर्यो त्यति दूरदराज भएको अभिभावकज्यूहरूले, हजुरहरूकै साथी भाइ छिमेकीहरूले, आफ्नो चिनेको मानिसहरूले, हजुरका फलोवरहरूले यो भिडियो हेर्न सक्नुहुनेछ। युरिक एसिडको लक्षण के हो भनेर लेख्नु भएको रहेछ। जोर्नीहरू दुख्न सक्छ, विशेष गरेर डिपेन्डेन्ट जोर्नी, ठुलो जोर्नीहरू, बुढी औँलाको जोर्नीहरू दुख्न सक्छ है, अन्य जोर्नीहरू पनि दुख्न सक्छ। एकपल्ट त्यस्तो युरिक एसिडको शङ्का छ भने युरिक एसिडको चेक गराउनु होला। र सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिँदै फेरि पनि समय मिल्यो भने म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिनेछु र यो कार्यक्रमलाई जति सक्यो सेयर गरिदिनु होला। मैले बेला बेलामा आएर हजुरहरूसँग लाइभमा, फेसबुकमा, टिकटकमा, युट्युबमा हजुरहरूले मलाई फलो गर्नुभएको छ होला, त्यहाँ फलो गरिदिनु होला। र मैले बालबालिकाको स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण कुराहरू बोलिरहेको हुन्छु। मेनुकाजीले लेख्नु भएको छ, गुड मर्निङ डाक्टर, मेरो छोरी 1 इयरको स्टार्ट भइगई, भैँसीको दुध दिन मिल्छ अनि कतिसम्म पानी दिन मिल्छ भनेर लेख्नु भएको रहेछ। बच्चाको इच्छा अनुसार मेनुकाजी, 2-1 वर्षको बच्चालाई इच्छा अनुसार पानी दिनुहोला, भैँसीको दुध दिनुहोला ढुक्क भएर, गाई भैँसीको दुध 1 वर्षको उयस दिन मिल्छ। लोकेशजीलाई गुड मर्निङ। सबैजना अभिभावकज्यूहरूलाई शुभ बिहानी भन्दै यो कार्यक्रमलाई हजुरहरू सबैजनाले सेयर गरिदिनु होला। हजुरहरूलाई यदि मन पर्यो भने, किनभने हजुरहरूले सेयर गर्यो भने दूरदराज भएको अभिभावकज्यूहरूले पनि यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुन्छ। युट्युबमा डाक्टर किशोर खत्री सब्सक्राइब गर्न नभुल्नुहोला सबैजनालाई। र भोलि बिहान म 6 बजे लमै आउँदैछु। लमैमा आएर हामीले बिहानीको हिँडाइ, प्रातकालीन हिँडाइ गर्नेछौँ। स्वास्थ्यको लागि प्रातकालीन हिँडाइ भन्ने नारासहित हामीहरू अहिले एउटा हिँड्ने अभियानमा पनि जोडिएका छौँ। स्वस्थ रहने अभियानमा आफू पनि स्वस्थ रहने र समाजलाई पनि स्वस्थ बनाउने यो अभियान हो। स्वस्थका लागि, स्वास्थ्यका लागि प्रातकालीन हिँडाइ यसको मुख्य उद्देश्य। र यसको अर्को उद्देश्य भनेको धार्मिक र पर्यटकीय क्षेत्रहरूलाई प्रवर्धन गर्नको लागि पनि हो। हजुर पनि भालुबाङदेखि आउनु भएको छ नि, भोलि हजुर पनि लमैमा आउनुहोला, हुन्छ ल।
हजुर, हामी हुन्छ।
र अर्को मूल उद्देश्य भनेको सयौँ थुङ्गा फुलका हामी एउटै माली, एउटै माला नेपाली, सबैजना मानव जातिलाई एउटै मालामा थुङ्ने, एउटै मालामा उध्ने हाम्रो उद्देश्य हो। त्यही भएर भोलि बिहान प्रातकालीन हिँडाइ गर्न हजुरहरू बिहानीको 6 बजे सार्वजनिक बगैँचा लमैमा आइदिनु होला। हामीहरू लमै बजारमा भोलि दाङ देउखुरीको लमै बजारमा प्रातकालीन हिँडाइ गर्नेछौँ र हजुरहरूले यो भिडियोलाई जति सक्यो सेयर पनि गरिदिनु होला। मेरो यो हार्दिक अनुरोध छ, विनम्र अनुरोध छ हजुर सबैजना अभिभावकज्यूहरूलाई। र भोलि लमैमा आउँदैछु। लमै देउखुरी लगायत वरिपरि जिल्लाको बिरामीहरूले मलाई भोलि देउखुरीमा भेट्न सक्नुहुन्छ। म भोलि बिहान 8 बजेपछि तुलसी सेटेलाइट हस्पिटल लमैमा उपलब्ध हुनेछु। हजुरहरूको बालबालिकाहरूलाई पनि लिएर आउनुहोला। ढुक्क भएर मैले चेक जाँच गर्नेछु र सधैँ झैँ गरिब असहाय बिरामीहरूले निःशुल्क रूपमा मसँग चेक गराउन सक्नुहुन्छ। यति भन्दै सबैजनालाई शुभ बिहानी, शुभ बिहानी, शुभ बिहानी।